यो भिडियोमा हामी नेपाली विद्यार्थीहरूलाई अस्ट्रेलियामा भाषाको समस्याको बारेमा म एक्सप्लेन गर्न गइरहेको छु। नेपालमा हाम्रो पढाइ हुने नर्मल्ली गभर्मेन्ट स्कुलहरू अथवा गभर्मेन्ट कलेजहरूमा पढाइ हुने भनेको नेपाली मिडियममा हो। बोर्डिङ स्कुलहरूमा इङ्ग्लिस मिडियममा पढाइ हुन्छ। इङ्ग्लिस मिडियममै पढाइ भए पनि इङ्ग्लिस भनेको नेपालीहरूको सेकेन्ड ल्याङ्ग्वेज हो। र कुनै पनि यो रिसर्चले देखाएको कुरो के भन्दाखेरि जुन सेकेन्ड ल्याङ्ग्वेज पढ्न मान्छेलाई गाह्रै हुन्छ, होइन? त्यो त्यति इजी हुन्न। त्यो भएको भएर सेकेन्ड ल्याङ्ग्वेजमा मान्छे कमजोरै हुन्छन्। जस्तो यो देशको मान्छेलाई पनि इङ्ग्लिसमा राम्रो छ, फ्रेन्च अथवा अरू जर्मन भयो भने यिनीहरूलाई पनि गाह्रो हुन्छ। त्यो भएको भएर एउटा जुन मातृभाषाभन्दा अर्को भाषा सिक्न गाह्रो हुन्छ, त्यो नर्मल कुरा हो। र नेपाली विद्यार्थीहरूलाई अङ्ग्रेजीको समस्या डेफिनेटली हुन्छ। र म आफै पनि मैले सरकारी स्कुलबाट हाई स्कुल सकेँ, अमृत साइन्स क्याम्पसबाट आइएससी सकेँ, कम्प्युटर इन्जिनियरिङ ब्याचलर्स डिग्री गरेँ, होइन? अनि म जब बाहिर आएँ, मलाई अङ्ग्रेजी मैले बोल्न सक्छु अथवा बुझ्न सक्छु जस्तो लाग्थ्यो, तर होइन रहेछ है। अब म 2007मा नेपाल छोडेको, त्यसभन्दा लगभग म सबै 2012मा यहाँ अस्ट्रेलिया आउँदाखेरि म त लगभग 5 वर्ष 6 वर्ष विभिन्न देशहरूमा बस्दाखेरि इङ्ग्लिसमै मैले कन्भर्सेसन गरेको। यहाँ अस्ट्रेलिया आउँदाखेरि मलाई अस्ट्रेलियन ड्राइभरले भने नबुझ्ने, अस्ट्रेलिया मेरो सुपरभाइजरले एक्सप्लेन गरेको कुरो नबुझ्ने, त्यस्तो खालको सिचुएसन थियो र यो नर्मल हो। म के भन्न चाहन्छु भन्दाखेरि, तर अस्ट्रेलियामा आइसकेपछि यहाँ करियर बनाउने, यहाँ सेटल हुने र यहाँ जब गर्ने र फर्दर फ्युचर प्लान यहीँ गर्ने हो भनेदेखि नेपाली विद्यार्थीहरूले of course English language improve गर्नुपर्छ। र धेरैवटा चाहिँ तरिकाहरू छन् इङ्ग्लिस ल्याङ्ग्वेज इम्प्रुभ गर्ने, त्यो इम्प्रुभ गर्न विद्यार्थीहरू लाग्नुपर्छ। र यो भनेको तपाईँको जस्तो आइएल्समा एउटा युनिभर्सिटी पढ्नको लागि आइएल्समा मलाई इच ब्यान्ड 6 चाहिन्छ भनेर त्यो विद्यार्थीलाई टर्चर गर्न भनेर राखेको होइन। त्यो लेभल त्यो किन राखेको भन्दा तपाईँको इङ्ग्लिसको यदि आइएल्समा इच ब्यान्ड 6 ल्याउन यदि सक्नु भएन भने तपाईँ यहाँ पढ्न भनेर आउनुहुन्छ अस्ट्रेलियामा, होइन? जहाँ अङ्ग्रेजीमा पढाइ हुन्छ इङ्ग्लिस मिडियममा, त्यो पढाएको कुरो तपाईँ बुझ्नुहुन्न। त्यो भएको भएर अस्ट्रेलियाले युनिभर्सिटीहरूले इच ब्यान्ड 6 अथवा 7 अथवा जति पनि भन्ने गरेको छ, त्यही भएर हो। र हामीलाई पनि अझै पनि गाह्रो छ अफकोर्स, होइन? अब यहाँ अस्ट्रेलिया बसेको 6 वर्ष भइसक्यो, अहिले पनि हामीलाई इङ्ग्लिसमा मलाई पनि गाह्रै छ, तर धेरै इम्प्रुभ भयो, होइन? त्यो भएको कारणले गर्दाखेरि कसरी इम्प्रुभ गर्ने हामी तपाईँलाई हेल्प गरौँला, होइन? र तपाईँहरू चाहिँ त्यस्तो क्वेसन छ भने है, कसरी इम्प्रुभ गर्ने जस्तो लागेको छ भने हामीलाई कन्ट्याक्ट गर्नुहोला। हामी तपाईँलाई अङ्ग्रेजी इम्प्रुभ गर्ने आइडिया, टिप्स र ट्रिक्सहरू चाहिँ हामी तपाईँहरूलाई दिन्छौँ। जसरी गर्नुहोस्, इङ्ग्लिस इम्प्रुभ गर्नुहोस्। Thank you.